धन्यवाद कार्यक्रम सञ्चालकज्यूलाई। यस गौरवमय पाँचौँ महाधिवेशनको, यस संस्थाको पाँचौँ महाधिवेशनको यस उद्घाटन सत्रको अध्यक्षता गर्नुभएका यस संस्थाका आदरणीय अध्यक्षज्यू, मञ्चमा आसीन सम्मानित व्यक्तित्वहरू, आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ, अतिथिज्यूहरू हुनुहुन्छ, सबैप्रति र यस कार्यक्रममा सहभागी हुनुभएका पर्यवेक्षक, प्रतिनिधि, पर्यवेक्षक, अतिथि लगायतका सबै आदरणीय मित्रहरूप्रति सबैप्रति छ्याज्यालो भन्दै अभिवादन गर्न चाहन्छु। आदरणीय मित्रहरू, सबभन्दा पहिले तमु राष्ट्रिय परिषद अथवा तमु छोन्जदीको यो पाँचौँ अधिवेशनको भव्यका साथ सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु मेरो पार्टीको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट। र यो सामाजिक संस्था हो, सामाजिक संस्थालाई अहिलेसम्म यो बिन्दुसम्म ल्याइ पुर्याउनु हुने अहिलेसम्मको कार्य समितिप्रति पनि हार्दिक आभार प्रकट गर्न चाहन्छु। र यो अधिवेशनबाट नयाँ कार्य समिति बनाएर सफलतापूर्ण ढङ्गले आगामी समयहरूमा नयाँ कार्य समितिले र यो संस्थालाई प्रभावकारी ढङ्गले सञ्चालन गर्न सफल हुनेछ भन्ने शुभकामना पनि व्यक्त गर्न चाहन्छु। र यो संस्था सामाजिक संस्था हो। सामाजिक संस्था हुँदाहुँदै पनि यो संस्थाको पछाडि विचार अन्तर्निहित छ, सोचहरू, चिन्तनहरू, प्रवृत्तिहरू अन्तर्निहित हुन्छन् नै, त्यसबाट मुक्त र अलग चाहिँ सायद हुन सक्दैन। र यतिखेर चाहिँ हामी मुलुकको चाहिँ सन्दर्भमा चाहिँ यतिखेर मुलुकमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र छ, निश्चय पनि सीमित मात्रामा केही अधिकारहरू प्राप्त भएको छ। बोल्ने, लेख्ने, प्रकाशन गर्ने, सङ्गठित हुन पाउने आदि प्रकारका चाहिँ केही स्वतन्त्रताहरू प्राप्त भएको छ। तर यतिखेर हाम्रो पहिचानको लागि, अधिकारको लागि, हाम्रो दायित्व पुरा गर्नका लागि, जिम्मेवारी पुरा गर्नका लागि, यो समाजको लागि, तमु समाजको लागि सायद अहिलेको संविधानले मात्रै पुगिरहेको छैन। र पहिचान सहितको चाहिँ संविधान चाहिन्छ, पहिचान सहितको सङ्घीय संविधान चाहिन्छ भनेर चाहिँ हामीले आवाज उठाउँदै आइरहेको अवस्था हो। विडम्बनाको विषय भनौँ, यो आवाज पुरा हुन सकेको छैन र संविधान सभा मार्फत चाहिँ यो आवाजलाई सम्बोधन गर्नुपर्दछ भनेर पहिलो संविधान सभाको बेलामा यो आवाजलाई सम्बोधन गर्नका लागि भरमुग्ध प्रयासहरू भएको थियो। त्यो बेलामा सांसदहरूको तर्फबाट अधिकतम रूपले प्रयास भएको थियो, पहल भएको थियो र पहिचान सहितको सङ्घीयता, उत्पीडित समुदायहरूको, कमसेकम उत्पीडित समुदायहरूको पहिचान सहितको चाहिँ सङ्घीय संरचना बनाउनुपर्छ भन्ने कुरा त्यो बेला भएको थियो। र मधेसलाई एउटा बनाउँदाखेरि पनि 11वटा चाहिँ पहिचान सहितको सङ्घीयता बन्न सक्ने अवस्था थियो र विभिन्न प्रकारका चाहिँ जातीय क्षेत्रीय आधारमा चाहिँ कतिपय विशेष प्रकारका क्षेत्रहरू पनि बन्न सक्ने अवस्था थियो र राज्यका सबै अङ्गहरूमा पूर्ण समानुपातिक खालको समावेशीको अवधारणा उठान भएको थियो र राज्यका सबै अङ्गहरूमा पूर्णतया समानुपातिक समावेशी हुनुपर्छ भन्ने मान्यताबाट सुरु भएको अवस्था थियो। तर विडम्बनाको विषय त्यो बेला ती मुद्दाहरूको बारेमा चाहिँ सांसदहरू 601 जना सांसदहरूको बिचमा चाहिँ अत्यधिक बहुमत चाहिँ सांसदहरू र त्यो बेलामा 300, मलाई लाग्छ 385 जनाले चाहिँ हस्ताक्षर नै गरिसक्नु भएको थियो। अबको मुलुकको राज्यको संरचनामा जातीय जनसङ्ख्याको अनुपातमा चाहिँ पूर्ण समानुपातिक हुनुपर्दछ र उत्पीडित जातिहरूको पहिचानको आधारमा सङ्घीय संरचना हुनुपर्दछ भनेर चाहिँ त्यो संरचनाको आधारमा दुई तहको संरचना, सङ्घ र प्रदेश, प्रदेशहरू अधिकार सम्पन्न हुन्छन् र हुनुपर्दछ र प्रदेशहरू मिलेर सङ्घ बन्ने हो चाहिँ। र सङ्घीय मान्यताको बारेमा, प्रिन्सिपलको बारेमा पनि मलाई लाग्छ त्यो बेलाको आपसी सहमतिको आधारमा मूलत ठिकै ढङ्गले त्यो प्रस्तावित भएको थियो। राज्य पुनर्संरचना समितिले त्यो प्रस्ताव पारित गरेको थियो र त्यो प्रस्तावमा फुल हाउसमा गइसकेपछि फुल हाउसमा पनि अधिकांश सांसदहरूले त्यसमा हस्ताक्षर गर्नुभएको थियो। सबै दलसँग सम्बन्धित चाहिँ मलाई लाग्छ तात्कालीन नेकपा माओवादीका सांसदहरू सबै सहमत थिए, सबैले हस्ताक्षर गर्नुभएको थियो। त्यसबाहेकका अन्य दलसँग जोडिएका साथीहरू पनि जो जनजाति हुनुहुन्थ्यो उहाँहरू प्रायः सबैले साइन गर्नुभएको थियो, जो महिला हुनुहुन्थ्यो उहाँहरूले पनि सबैले साइन गर्नुभएको थियो।
दलितहरू हुनुहुन्थ्यो, उहाँहरूले पनि सबैले साइन गर्नुभएको थियो, मधेसी हुनुहुन्थ्यो, उहाँहरूले पनि सबैले साइन गर्नुभएको थियो। र त्यो चाहिँ तपाईँको फुल हाउसमा टेबल भएको भए अत्यधिक बहुमतले अथवा 2/3 बहुमतले त्यो पारित हुनेवाला थियो र त्यो रूपले पारित हुन सक्ने अवस्थामा पुगिरहेको अवस्था थियो। तर विडम्बनाको विषय भनौँ, तात्कालीन नेताहरूको चाहिँ मतलब एकात्मकतावादी सोच, सङ्कीर्ण प्रकारको सोच, सर्वसत्तावादी प्रकारको सोच, अर्को शब्दमा भन्नुपर्दाखेरि चाहिँ परम्परागत ब्राह्मणवादी प्रकारको सोचको कारणले गर्दाखेरि त्यो प्रस्ताव अगाडि बढ्न सकेन अथवा टेबल गर्न सकेन। त्यसको लागि अधिवेशनको बैठक डाक्ने र बैठकमा टेबल गर्नसम्म पनि तयारी हुन सकेन। बैठकमा टेबल गर्ने र त्यो एजेन्डा टेबल गर्ने र निर्णयार्थ प्रस्तुत गर्न पनि त्यो बेलाको नेतृत्व तयार हुन सकेन। त्यसले गर्दाखेरि के भयो त भन्दाखेरि चाहिँ त्यो प्रस्ताव तात्कालीन पहिलो संविधान सभाबाट 2/3 बहुमत सांसदहरूले हस्ताक्षर गरेर पेश गरेको चाहिँ सभामुखको समक्ष पेश गरेको, प्रशासन कार्यालयमा सचिवालयमा पेश गरेको प्रस्ताव पनि चाहिँ त्यो त्यतिकै तुइने खालको अवस्था पैदा भयो। त्यस कारणले गर्दाखेरि त्यसपछि दोस्रो अब मध्यरातमा टाइम अवधि पुग्यो भनेर चाहिँ बैठक नबस्दै नबस्दै चाहिँ मध्यरातमा गएर त्यसलाई विघटन गरियो। र त्यो बेलामा चाहिँ सबै तात्कालीन सबै दाजुभाइहरूलाई जानकारी नै रहेको विषय हो कि त्यो बेलामा सडकमा चाहिँ तपाईँको चाहिँ बानेश्वरदेखि लिएर माइतीघर मण्डेलासम्म चाहिँ पहिचानसहितको सङ्घीयताको पक्षमा सडकमा आवाज उठिरहेको थियो, जुलुस चलिरहेको थियो, सारा चाहिँ तपाईँको चाहिँ घेराबन्दीहरू धरनाहरू चलिरहेको अवस्था थियो। भित्र चाहिँ सांसदहरू नाराबाजी चलिरहेको थियो, छिटो बैठक बस, छिटो यो प्रस्ताव पास गर भनेर चाहिँ बैठक नाराबाजी चलिरहेको थियो। भित्र पनि त्यही रूपले चलिरहेको थियो, बाहिर पनि त्यो रूपले चलिरहेको थियो। त्यो अवस्थामा चाहिँ एउटै मात्रै के त भन्दाखेरि हामीले सायद त्यो बेलामा के अरे रोस्टम कब्जा गरेर चाहिँ त्यो बेलामा रोस्टम कब्जा गरेर अर्को सभामुख चाहिँ बनाएर त्यो घोषणा भएको भए के हुन्थ्यो भन्ने खालको अवस्था चाहिँ गर्भमै रहेको छ भन्ने लाग्छ। सायद त्यो रूपले पहल गर्ने कुरामा सायद हामी पनि पुग्न सकेनौँ, पुर्याउन सकेनौँ भन्ने लाग्छ। पछाडि फर्केर हेर्दाखेरि त्यहाँ समीक्षा गर्ने ठाउँ त्यो देखिन्छ। अन्तिम सङ्घारमा पुगेको संविधानको धेरै मुद्दाहरू सम्बोधन गर्ने अवस्थामा पुगेको विषय फर्कियो चाहिँ। दोस्रो संविधान सभाको निर्वाचन भयो। दोस्रो संविधान सभाको निर्वाचनको बेलामा हामीले लगातार रूपले के भन्यौँ भन्दा पहिलो संविधान सभाले टेबल गरिरहेको जो एजेन्डा छ, 2/3 बहुमतले तयार गरेर प्रस्ताव तयार गरिरहेको जो एजेन्डा छ, त्यो एजेन्डालाई निरन्तरता दिएर त्यसलाई चाहिँ दोस्रो संविधान सभाको आधार बनाएर त्यसैलाई निरन्तरता दिएर अगाडि बढ्ने हो कि बाँकी कार्यभार पुरा गर्ने हो कि या चाहिँ त्यसलाई टोटल उल्टाउने हो चाहिँ यो क्लियर हुनु पर्यो भनेर भनिरहेका थियौँ दोस्रो संविधान सभाको बेलामा। भन्दा भन्दै पनि नेताहरू एग्री हुन सकेन। पहिलो संविधान सभाले तयार गरेर झन्डै 80% तयार गरिसकेको चाहिँ जो मुद्दा हो त्यो मुद्दालाई टोटल उल्टाएर चाहिँ दोस्रो संविधान सभाको निर्वाचनको प्रक्रियाबाट गयो। दोस्रो संविधान सभाको निर्वाचनको प्रक्रियाबाट जाँदाखेरि 2/3 मेजोरिटी चाहिँ पहिचानको पक्षमा भएका जनजातिहरू, महिलाहरू, दलितहरू, मधेसीहरू चाहिँ दोस्रो संविधान सभाको निर्वाचनमा जाँदाखेरि त्यो स्वाट्टै उल्टियो। उल्टियो र चाहिँ तपाईँको 1/3 चाहिँ पहिचानका पक्षधरहरू देखिए, 2/3 चाहिँ त्यो बेलाको संविधान सभामा 2/3 चाहिँ पहिचानको विपक्षमा चाहिँ अभिमत प्रकट भयो। त्यसले गर्दाखेरि के भयो त भन्दाखेरि चाहिँ त्यो निर्णयको प्रक्रियाको सङ्घारमा पुगेको विषय पनि उल्टियो। त्यो उल्टिसकेपछि यो जातीय आन्दोलनमा, आदिवासीहरूको आन्दोलनमा एउटा के पैदा भयो त भन्दाखेरि एउटा निराशा पैदा भयो। सायद अब यो मुद्दा पुरा गर्न सकिँदैन के अरे भन्ने प्रकारको निराशा पैदा भयो। त्यसले गर्दाखेरि चाहिँ यो पछिल्लो समयमा चाहिँ यो आन्दोलन एक प्रकारले शिथिल जस्तो भइरहेको चाहिँ छ र यो मुद्दा शिथिल जस्तो भइरहेको चाहिँ छ र शिथिल हुँदै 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 जाने क्रममा यतिखेर फेरि पनि आवाज उठिरहेको छ कि बचे खुचेको चाहिँ जो चाहिँ 40% चाहिँ समानुपातिक समावेशी हो त्यो पनि उल्टाउने प्रक्रियाबाट जाँदैछ, त्यो पनि उल्टाउने प्रक्रियाबाट जाँदैछ। भौगोलिक रूपले बनेको पहिचान त पुरै छोडिदिनुहोस् है, होइन, आदिवासी जनजातिहरूको पहिचान त परै छोडिदिनुहोस् है, भौगोलिक रूपले बनेको प्रदेशको सन्दर्भमा पनि चाहिँ अधिकार बाँडफाँड हुन सकिरहेको छैन। सबै अधिकार केन्द्रमा केन्द्रित गर्ने, प्रदेशलाई अधिकारविहीन बनाउने प्रकारको भइरहेकै छ। स्रोत साधनबाट वञ्चित छ। अहिले चाहिँ तपाईँ या कर्मचारी भनौँ, जनशक्ति पनि स्रोत साधनबाट वञ्चित छ, आर्थिक रूपले वित्तीय स्रोत साधनबाट पनि वञ्चित छ प्रदेशहरू चाहिँ, र सुरक्षा निकायको हिसाबले प्रहरीको अधिकारबाट पनि वञ्चित छ। त्यस्तो प्रकारको एउटा चाहिँ संरचना जो बनाएको छ र यो संरचना विफल भयो, त्यस कारणले यो संरचनाको आवश्यकता छैन भनेर चाहिँ तपाईँको यो खालको चाहिँ दिशातर्फ जाँदैछ। यसको तात्पर्य के हो त भन्दाखेरि सङ्घीयता विलोप गराउने, सङ्घीयता विस्थापित गरिदिने, पूर्ण समानुपातिक समावेशी पनि विस्थापित गरिदिने, सङ्घीयता पनि विस्थापित गरिदिने, र बहुधार्मिक मुलुक भएको हुनाले, बहुजाति बहुभाषी बहुधार्मिक मुलुक भएको हुनाले सबै धर्मावलम्बीहरूलाई स्थान दिनुपर्छ, राज्यले सबै धर्मावलम्बीहरूलाई बराबरी स्वतन्त्रता दिनुपर्छ भन्ने मान्यताको आधारमा शब्द चाहिँ चयन भएको धर्मनिरपेक्ष भन्ने चाहिँ शब्द हो। होला शब्दमा हुनसक्छ, तलमाथि हुनसक्छ, शब्दले कति सम्बोधन गर्छ गर्दैन त्यो एउटा पाटो होला, तर राज्य चाहिँ कुनै पनि धर्मको पक्षपाती हुनु हुँदैन, एउटा धार्मिक राज्य हुनु हुँदैन, धर्मप्रति सबैप्रति समान व्यवहार गर्ने राज्य हुनुपर्छ, राज्यको धर्म हुँदैन भन्ने मान्यताबाट चाहिँ यो कन्सेप्ट सुरु भएको अवस्था हो संविधानमा। तर विडम्बनाको कुरा, धर्म नै तपाईँको धार्मिक राज्य फेरि पनि विगत कालमा पनि एउटा हिन्दू राज्यको रूपमा चाहिँ बनाउँदै आइरहेको अवस्था थियो, विगत पञ्चायत कालमा पनि, त्योभन्दा अगाडि पनि, अहिले फेरि पनि चाहिँ उल्टाएर धार्मिक राज्य चाहिँ कायम राख्ने खालको दिशामा जाँदैछ। यो भनेको के हो त भन्दा एक धर्मको प्रभुत्व कायम राख्ने, एक धर्मको सर्वसत्ता कायम राख्ने, जातीय रूपले क्षेत्रीय रूपले पनि एक जातिको सर्वसत्ता कायम राख्ने, धार्मिक रूपले पनि एक धर्मको सर्वसत्ता कायम राख्ने, यो एकाधिकारवाद चाहिँ सुरु भयो। एकाधिकारवाद भनेको लोकतन्त्रभन्दा विपरीत कुरा हो, डेमोक्रेसीभन्दा विपरीत कुरा हो। डेमोक्रेसीले सबैलाई बराबरी अधिकारको मान्यता राख्छ, तर एक एकाधिकार सर्वसत्तावाद भनेको डेमोक्रेसीभन्दा विपरीत कुरा हो। यतिखेर सर्वसत्तावादी चिन्तन हाबी भइरहेको चाहिँ छ, सर्वसत्तावादी चिन्तन हाबी भइरहेको छ। त्यसले गर्दाखेरि धर्मनिरपेक्ष उल्टाउने कसरत चल्दैछ, सर्वसत्तावादी हाबी भइरहेको छ। त्यसले गर्दाखेरि चाहिँ तपाईँको 40% बाँकी रहेको नाम मात्रै भए पनि 40% बाँकी रहेको समानुपातिक समावेशीलाई पनि बदनाम गराएर खारिज गर्न खोज्दैछ, त्यसलाई सिद्ध्याउन खोज्दैछ। अब पहिचान सहितको संहिताको कुरा त कता हो कता हो चाहिँ त्यो धेरै चाहिँ पछाडि पार्दै लैरहेको छ। संविधानमै व्यवस्था भएको नितान्त अल्पसङ्ख्यक रूपमा पछाडि परेका समुदायहरूको सघन बसोबास भएका ठाउँहरूमा विशेष क्षेत्र, स्वायत्त क्षेत्रहरू बनाउनु पर्छ भनेर संविधानले भनेको छ, तर त्यो सम्म पनि बनिरहेको छैन। त्यस कारणले गर्दाखेरि यो सबै परिघटना हेर्दाखेरि चाहिँ के देखिन्छ त भन्दाखेरि हाम्रा अधिकारहरू जे जति प्राप्त भएको थियो ती अधिकार पनि उल्टिने प्रक्रियामा छ। यो यसरी उल्टिने प्रक्रियामा गइरहेको बेलामा आज चाहिँ यो पाँचौँ अधिवेशन तमु राष्ट्रिय परिषदको चाहिँ तमु युलो सोच्दिएको जो पाँचौँ अधिवेशन हुन गइरहेको छ, यो अधिवेशनले चाहिँ यो मुद्दाको उठान गर्ने कि नगर्ने, यो अधिवेशनको प्रतिवेदनले, यो अधिवेशनको राजनीतिक प्रस्तावले, यो अधिवेशनले आफ्ना प्रतिबद्धताहरू जाहेर गर्ने सवालमा चाहिँ धर्मप्रतिको प्रतिबद्धता के हुन सक्छ, पहिचानप्रतिको प्रतिबद्धता के हुन सक्छ, पहिचानसहितको संहिताप्रतिको प्रतिबद्धता के हुन सक्छ, स्वायत्तताको बारेमा प्रतिबद्धता के हुन सक्छ, पूर्ण समानुपातिक समावेशीको प्रतिको प्रतिबद्धता के हुन सक्छ, यो विषयहरूको बारेमा महत्त्वपूर्ण चाहिँ वैचारिक प्रश्नहरू पनि अन्तर्निहित छन्। त्यसकारणले यो राष्ट्रिय महाधिवेशनले यस प्रकारका वैचारिक प्रश्नहरूलाई पनि उठाउन सफल हुनेछ भन्ने आशा अपेक्षा राखेको चाहिँ छु। र हामीले त्यो पहल नगर्ने हो भने, यो पहल नगर्ने हो भने सीमित मात्रामा प्राप्त गरेको यो संविधान पनि उल्टिने दिशातर्फ जाँदैछ। उल्टिने प्रक्रियामा हुँदा हुँदै हुँदा हुँदै चाहिँ भोलि चाहिँ तपाईँ गणतन्त्रै उल्टाएर चाहिँ तपाईँ पुरानै राजतन्त्रको दिशामा जान सक्दैन भनेर भन्न नसकिएला चाहिँ। त्यो दिशातर्फ चाहिँ त्यस्ता खालका सङ्केतहरू, त्यस्ता खालका चाहिँ तपाईँको विभिन्न प्रकारका गतिविधिहरू, सङ्केतहरू देखिरहेका चाहिँ छन्। त्यस कारणले गर्दाखेरि हामीले यतिखेर प्राप्त अधिकारको रक्षाको निम्ति हामीले चाहिएको त थप अधिकारको निम्ति पनि हो। त्यस कारणले प्राप्त अधिकारको रक्षा गर्दै थप अधिकारको लागि पहल गर्नुपर्ने आवश्यकता हो यतिखेर। त्यस कारणले प्राप्त अधिकारको लागि रक्षा गर्नका लागि हामीले यो मुद्दाहरूलाई चाहिँ स्ट्रङली चाहिँ उठाउन जरुरी छ, उठाउनु पर्दछ र व्यापक रूपले लबिङ क्याम्पेन गर्न पनि जरुरी छ भन्ने लाग्छ। र किन त भन्दाखेरि हामीले हिस्ट्री हेर्ने हो भने अहिले राष्ट्रियताको प्रश्नको बारेमा बहस चलिरहेको छ। राष्ट्रियता भनेको के हो त भन्दाखेरि चाहिँ भूगोल मात्र होइन। राष्ट्रियता भनेको पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म, तराईदेखि हिमालसम्म बसोबास गर्ने मान्छेहरूको बिचको चाहिँ एकता हो। त्यो एकता भाषामा अन्तर्निहित हुन्छ, उसको संस्कृतिमा अन्तर्निहित हुन्छ, उसको सभ्यतामा अन्तर्निहित हुन्छ, उसको मनोविज्ञानमा अन्तर्निहित हुन्छ। सबै पक्षहरूको सगोल नाम चाहिँ राष्ट्रियता हो। नेपालको राष्ट्रियताको हिस्ट्री हेर्ने हो भने हामी के पाउँछौँ त भन्दाखेरि चाहिँ नेपालको यो पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म अहिलेको टेरिटोरीभित्रको चाहिँ राष्ट्रियताको हिस्ट्री हेर्ने हो भने के पाउँछौँ त भन्दाखेरि चाहिँ विविध प्रकारको सभ्यताहरूको बिचबाट सुरु भएको चाहिँ छ। गुरुङहरूको सभ्यता हेर्ने हो भने, तमुहरूको सभ्यता हेर्ने हो भने तपाईँको लामो समयसम्म हजारौँ वर्षदेखि चाहिँ गणप्रथामा आधारित रहँदै आइरहेको सभ्यता हो, सामूहिक गणप्रथामा आधारित रहँदै आइरहेको सभ्यता हो। त्यो सभ्यतामा न त निजी सम्पत्ति भन्ने थियो, न त धनी र गरिब भन्ने थियो, न त महिला र पुरुष भनेर भेदभाव गर्ने चलन थियो, न त चाहिँ जातीय रूपले छोइछिटो भन्ने चलन थियो। त्यस प्रकारको एउटा सभ्यता, सामूहिक प्रकारको चाहिँ तपाईँको सभ्यता, वर्गविहीन प्रकारको सभ्यता, सामूहिक रूपले उत्पादन गर्ने, सामूहिक रूपले भोगचलन गर्ने, वितरण गर्ने, भोगचलन गर्ने र त्यस प्रकारको सभ्यता थियो। महिलाहरूको अझ राम्रो सम्मान हुन्थ्यो, त्यो आमाहरूको बढी सम्मान हुन्थ्यो र सम्मान उमेरको आधारमा चाहिँ ज्येष्ठहरूको सम्मान हुन्थ्यो। यस्तो प्रकारको अवस्था थियो र वर्गविहीन थियो। र त्यस कारणले वर्गविहीन प्रकारको जुन सभ्यता हो त्यो कबिलाई सभ्यता, गणप्रथाको सभ्यता, त्यही गणप्रथाको सभ्यता पछिल्लो समयसम्म चाहिँ 9वटा गणप्रथाको सभ्यताको 9वटा राज्यसम्म त पछि अवशेष नै भेटिएको चाहिँ छ। त्यस कारणले गर्दाखेरि एवं प्रकारले चाहिँ मगरातको सभ्यता भनेर भनौँ, मगरातको चाहिँ तपाईँको चाहिँ पूर्वतर्फ 12 मगरातको चाहिँ सङ्घ थियो चाहिँ, त्यो कबिलाई प्रकारको गणप्रथा थियो। पश्चिममा चाहिँ 18 मगरातको सभ्यता थियो, त्यो कबिलाई प्रकारको सभ्यता थियो। त्यहाँ धनी भन्ने पनि थिएन, गरिब भन्ने पनि थिएन, एकले अर्कोलाई शोषण गर्ने भन्ने पनि थिएन, एकले अर्कोलाई उत्पीडन गर्ने भन्ने पनि थिएन चाहिँ सबै समान थिए, सबै बराबरी थिए। र सङ्घ मिलेर चाहिँ विभिन्न प्रकारको सङ्घ मिलेर चाहिँ 18वटा पश्चिममा 18वटा सङ्घ मिलेर सङ्घीय प्रणाली सुरु गरेको थियो। पूर्वमा चाहिँ ढुट मगरहरूको बिचमा चाहिँ 12वटा चाहिँ सङ्घ मिलेर 12वटा मिलेर सङ्घीय प्रणाली सुरु भएको थियो। पश्चिममा 18वटा चाहिँ तपाईँ खाम मगरवासीहरूको चाहिँ सङ्घ बनेको अवस्था थियो। त्यो ढङ्गले सङ्घीय प्रणालीबाट सुरु भएको हो। अझ त्योभन्दा पछाडि खसानकै क्षेत्रमा किन नहोस्, खसानको सभ्यता समेत पनि सुरुको सभ्यता भनेको कबिलाई सभ्यता हो, सबै प्रकारको समानताको सभ्यता हो, शोषण रहित उत्पीडन रहित प्रकारको सभ्यता हो। त्यसपछि गएर पूर्वमा चाहिँ तपाईँ किराँतहरूको सभ्यता हेर्नुहोस्, लिम्बूहरूको सभ्यता हेर्नुहोस्, सबै चाहिँ गणप्रथाको आधारमा चलिरहेको सभ्यता हो। किपट प्रथा त अहिले पछिल्लो समयसम्म नै अवशेषको रूपमा रहेको चाहिँ छ। एउटा त्यो प्रकारको सभ्यता हो, चाहे चाहिँ तपाईँको किराँतीहरू अथवा राईहरूको सन्दर्भमा भनौँ, चाहे लिम्बूहरूको सन्दर्भमा भनौँ। 12 लिम्बू त चाहिँ 12वटा लिम्बू राज्यको त सङ्घ बनेको त 12 लिम्बू त प्रख्यात नै छ चाहिँ। त त्यस कारणले यस्ता प्रकारको कबिलाई प्रकारको चाहिँ राज्य गणराज्य भएको हिस्ट्री नै हजारौँ वर्षको हिस्ट्री छ। यतिखेर हामीसँग लिखित त छैन, तर हामी केबाट पुष्टि गर्न सक्छौँ भन्दाखेरि चाहिँ त्यो बस्तीको नाम, त्यो ठाउँको डाँडा काँडाको नाम, त्यो चाहिँ तपाईँको वरिपरिको खेतबारीको नाम, त्यो वरिपरिको खोला नालाको नाम, यी सबै कुराले चाहिँ जसले सबैभन्दा पहिले त्यो ठाउँमा उत्खनन गरेर चाहिँ उर्वरा बनाएका थिए, खेतीयोग्य बनाएका थिए, त्यही कम्युनिटीको नामबाट सुरु भएको चाहिँ छ। भलै अहिले ती नामहरू मेटिँदै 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 अर्कै चाहिँ तपाईँ नाम परिवर्तन गर्ने प्रक्रिया पनि छ, तर खोज्दै जाने हो भने, हिस्ट्री खोज्दै जाने हो भने तपाईँ त्यहाँको संस्कार र नाममा भेटिन्छ, त्यहाँको संस्कार र संस्कृतिमा भेटिन्छ चाहिँ। त्यस कारणले गर्दाखेरि चाहिँ यस प्रकारको लामो समयसम्म सङ्घीय अभ्यास चलेको अवस्था हो, लामो समयसम्म तपाईँको चाहिँ सामूहिक कम्युनिटीको सिस्टम चलेको अवस्था हो, सामूहिक कम्युनिटीको व्यवस्थाबाट आउँदै आइरहेको अवस्था हो। हाम्रो हजारौँको हिस्ट्री त्यो छ। र सामन्तवादको हिस्ट्री त कहिले मात्रै सुरु भयो त भन्दाखेरि खस ब्राह्मणहरूको नेतृत्वमा राजा महाराजाहरूको हिस्ट्री त कहिलेबाट मात्रै सुरु भयो भन्दाखेरि चाहिँ तपाईँको 22 राज्य र 24 राज्यबाट मात्रै सुरु भयो। काठमाडौँ उपत्यकामा चाहिँ तपाईँको चाहिँ लिच्छवीहरू आइसकेपछि मल्लहरूको कालबाट सुरु भयो चाहिँ, उपत्यका वरिपरि मल्लहरूबाट सुरु भयो, केही सेनवंशीहरूबाट सुरु भयो, होइन। पश्चिममा चाहिँ तपाईँको 22 र 24 राज्यबाट सुरु भयो। 22 र 24 राज्यबाट सुरु भएको सामन्तवाद सुरु भएको भनेर भनेको त अस्ति भर्खरको कुरा न हो। त्यस कारणले गर्दाखेरि सामन्तवादको हिस्ट्री त्यति छैन र यहाँ कबिलाहरूको चाहिँ गणप्रथाहरूको हिस्ट्री चाहिँ सबभन्दा ठुलो सभ्यताको लामो इतिहास छ। त्यसको संस्कार र संस्कृति बोकेर आएको छ यहाँका आदिवासीहरूले चाहिँ, गुरुङ लगायतका आदिवासीहरूले त्यो सभ्यताको संस्कृति बोकेर आएको छ। ती सबै सभ्यताहरू जोडेर चाहिँ नेपाल राष्ट्र बन्ने हो चाहिँ। ती सभ्यताहरू एउटाको मात्रै सभ्यता लिन्छौँ, अर्कोको मात्रै सभ्यता लिन्छौँ भनेर भन्यो भने त्यो पृथकतावाद हुन्छ, त्यो साम्प्रदायिक हुन्छ, त्यो सर्वसत्तावाद हुन्छ, त्यो एकले अर्कोलाई निषेध गर्ने कुरा हुन्छ। नेपाल भनेर भनेको त तपाईँ पूर्वदेखि पश्चिमसम्मको सबै सभ्यताको सगोल रूपमा चाहिँ स्वीकार गरेर जाने प्रक्रिया हो चाहिँ। त्यसकारणले यो चाहिँ विविधतापूर्ण प्रकारको अवस्था हाम्रो चाहिँ विशेषता हो, विविधता हाम्रो गौरव हो चाहिँ, नेपालको निम्ति विविधता गौरव हो चाहिँ। तर विडम्बनाको विषय सर्वसत्तावादी एकाधिकारवादीहरूको चिन्तन के छ त भन्दाखेरि विविधता घाँडो हो भन्ने छ, विविधता घाँडो हो चाहिँ, यो चाहिँ मतलब यो चाहिँ थ्रेट हो भन्ने छ उनीहरूको नजरमा। त्यसले गर्दा त्यो विविधता कसरी सिद्ध्याउने, उसको भाषा कसरी सिद्ध्याउने, उसको धर्म कसरी सिद्ध्याउने, उसको संस्कृति कसरी सिद्ध्याउने, उसको पहिचान कसरी सिद्ध्याउने, यो दिशातर्फ छ। एउटा दुईटा दृष्टिकोण छ, एउटा सर्वसत्तावादी एकाधिकारवादी दृष्टिकोण छ, एउटा सबैलाई समान अधिकार दिनु पर्यो भन्ने डेमोक्रेटिक खालको धारणा छ। गणतन्त्र डेमोक्रेटिक खालको धारणा हो, हैन। राजतन्त्र एक प्रकारको सर्वसत्तावादी प्रकारको चिन्तन हो। त्यस कारणले गर्दाखेरि राजतन्त्र विस्थापन भइसकेको भए तापनि त्यसका संस्कार चिन्तन प्रवृत्तिहरू एकाधिकारवादी सर्वसत्तावादी चिन्तन प्रवृत्तिहरू अझै पनि छन्। त्यसले गर्दाखेरि चाहिँ अहिलेको चाहिँ तपाईँको जातीय आन्दोलन भनेको, आदिवासीको आन्दोलन भनेको, पहिचानको आन्दोलन भनेको डेमोक्रेटिक मुद्दा हो चाहिँ, लोकतन्त्रको मुद्दा हो, गणतन्त्रको मुद्दा हो यो चाहिँ। त्यसकारणले यो मुद्दालाई रक्षा गर्दै फेरि थप अधिकारको निम्ति पूर्ण समानुपातिक समावेशी लगायतका, फेरि पनि पहिचान सहितको संहिता लगायतका पुनर्संरचना गरेर संहिता बनाउने दिशातर्फ लैजाने लगायतका विषयहरूको बारेमा फेरि पनि पहल गर्नुपर्छ। फेरि पनि एकताबद्ध हुँदै सिङ्गो तमुहरूको बिचमा बृहत्तर रूपमा एकताबद्ध हुँदै अरू आदिवासीहरूसँग पनि सहकार्य र समन्वय गर्दै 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 गएर चाहिँ अगाडि बढ्नुपर्ने आवश्यकता छ। यही ढङ्गले अगाडि बढ्न सक्यौँ भने तपाईँको बहुसङ्ख्यक जनता उत्पीडित छन्, मधेसदेखि लिएर हिमालसम्म, तराईदेखि लिएर पूर्व पश्चिम सबैतिर चाहिँ तपाईँको उत्पीडितहरूको समुदाय नै सबभन्दा ठुलो सङ्ख्यामा छ। उत्पीडितहरूको समुदाय 2/3 मेजोरिटी उत्पीडितहरूको जनसङ्ख्या छ। जनसङ्ख्या चाहिँ उत्पीडितहरूको बाहुल्य हुने, तर राज्य सत्ताको बनावट, शासनको प्रवृत्ति, शासनका नियम कानुनहरू, प्रक्रियाहरू, विधिहरू, प्रक्रियाहरू सबै के छ त भन्दाखेरि अल्पसङ्ख्यकहरूको चाहिँ छ। तपाईँ हेरिरहनु भएको छ, देखिरहनु भएको छ चाहिँ। त्यस कारणले गर्दाखेरि चाहिँ तपाईँको यो यस प्रकारको चिन्तन प्रवृत्तिलाई सुधार गर्दै गर्दै लगेर चाहिँ हैन बहुसङ्ख्यक समुदायहरूको चाहिँ भावना, विचार, संस्कार, संस्कृतिहरूलाई चाहिँ समायोजन गर्दै गर्दै मिलाउँदै लगेर सबैलाई समावेश गर्दै लगेर चाहिँ तपाईँको विविधतायुक्त प्रकारको राष्ट्रिय एकता निर्माण गर्ने हो, राष्ट्र निर्माण गर्ने प्रक्रिया त्यो हो। त्यसकारणले पृथ्वीनारायण शाहले राज्य त बनाए, तर के गरे त भन्दाखेरि प्रशासनिक राज्य मात्रै बनायो। राज्य शासन गर्ने प्रशासकहरू, सेनापतिहरू, अदालतहरू, पुलिसहरू आदि आदि संरचना त बनायो, तर मान्छेहरूलाई पहिचान गर्न सकेन, मान्छेहरूको ठिक ठिक ढङ्गले पहिचान गर्न सकेन। भन्दाखेरि त भने हैन तपाईँको चाहिँ चार वर्ण र 36 जातको फुलबारी हो भनेर त भने, शाब्दिक रूपमा त भने, तर सबै जात जातिहरू भाषाभाषीहरूलाई समान ढङ्गले फुल्ने अवसर त प्राप्त हुन सकेन हैन। एकाधिकार सर्वसत्तावाद त लगाइरह्यो फेरि चाहिँ। त्यसले गर्दाखेरि चाहिँ पृथ्वीनारायण शाहले राज्य एकीकरण त गरे, तर राष्ट्र एकीकरण गरेको छैन, राष्ट्र एकीकरण गर्न सकेको छैन। त्यो अधुरो राष्ट्र एकीकरण हुन अधुरो बाँकी रहेको मुद्दा अब आदिवासी जनजातीय आन्दोलनले चाहिँ यो ढङ्गले चाहिँ सबैले आवाज उठाउँदै, सबैले मतलब आवाज उठाउँदै उठाउँदै लगेर बृहत्तर एकताको आधारमा चाहिँ नयाँ राष्ट्रिय नेपाल चाहिँ निर्माण गर्नुपर्दछ। यस प्रकारको राष्ट्रिय नेपाल, नयाँ नेपाल निर्माण गर्नुपर्दछ। त त्यो ढङ्गले निर्माण गर्ने अभिभारा पनि अहिलेको पिँढीलाई छ। तपाईँ हाम्रो अगाडिको दायित्व छ, जिम्मेवारी छ। त्यसकारणले यो जिम्मेवारीलाई, यो दायित्वलाई पुरा गर्ने ढङ्गले चाहिँ अगाडि बढ्नका लागि आग्रह गर्न चाहन्छु। र त्यही रूपले चाहिँ तपाईँको चाहिँ आगामी कार्यसमिति निर्माण गर्दाखेरि चाहिँ तपाईँको चाहिँ हो तमुभित्र पनि विचारको विविधता हुनसक्छ, आफ्नो आफ्नो स्वतन्त्रता छन्। यो तमु राष्ट्रिय परिषदमा सबै तमुहरूलाई सदस्य बन्ने अवसर छ, मौका छ, अवसर छ, दिनु पनि पर्दछ। तर पनि त्यसो हुँदाहुँदै पनि चाहिँ कार्यसमितिको प्रश्न उठ्दाखेरि यो विचारमा कता हो त, कुन बाटो हो त चाहिँ हैन? सर्वसत्तावादी एकाधिकारवादको चाहिँ बाटोबाट लैजाने हो कि साम्प्रदायिक बाटोबाट लैजाने हो कि हैन? सङ्घीय लोकतान्त्रिक गणतन्त्रको मूल्य मान्यता अनुसार बहुजाति बहुभाषी विविधतायुक्त प्रकारको जो अवस्था छ ती सबैको पहिचान हुनुपर्छ भन्ने बाटोबाट लैजाने हो। बाटो त दुईटा छ त, दुईटा बाटोभन्दा तेस्रो बाटो त छैन चाहिँ। त्यसकारणले यो दुईटा बाटो मध्येमा चाहिँ तपाईँ अर्को सर्वसत्तावादी एकाधिकारवादी बाटोमा पुग्यो भने, संरचना त्यहाँ पुग्यो भने चाहिँ के हुन्छ त, संस्थाको हक हित र अधिकारभन्दा प्रतिकूल भइदिन पनि सक्छ। त्यहाँ पनि हामी सजग रहनुपर्छ भन्ने लाग्छ। त्यस कारणले गर्दाखेरि सबैलाई समेट्ने र तपाईँको वैचारिक राजनैतिक रूपले चाहिँ, वैचारिक रूपले चाहिँ मुख्यतः यो अहिलेको जुन मुद्दामा पेचिलो मुद्दा जो परिरहेको छ यो मुद्दामा स्पष्टता साथ जान सक्ने प्रकारको नयाँ कार्यसमिति निर्माण गरेर जानुपर्छ भन्ने लाग्छ। आपसी सहमति सद्भावको आधारमा हाम्रो परम्परा भनेर भनेको चाहिँ हो, चुन्न त चुन्छन्, तर सबै सामूहिक रूपले चाहिँ बसेर आपसी सहमतिबाट चुन्ने प्रक्रिया हो। पछिल्लो समयमा भोट हाल्ने प्रक्रियाको जो सुरुवात भयो, गर्दै गर्दै जाँदाखेरि त्यो ढङ्गले चाहिँ पनि देखा पर्यो। तर चाहिँ प्रक्रिया के हो त भन्दाखेरि पहिलेको कबिलाई युगमा चाहिँ, पहिलेको गणप्रथाको युगमा सबै सामूहिक रूपले बस्यो हैन। घरमा चाहिँ तपाईँको चाहिँ अलिकति जेठो बाटो चाहिँ महिलाको छ, आमाको छ, आमालाई सम्मान गर्यो, बाउको छ, बाउलाई सम्मान गर्यो, उमेरको आधारमा सम्मान गर्दै गयो, को ज्येष्ठ हो उसले भनेका चाहिँ तपाईँको निर्देशनहरू, आदेश उपदेशहरूलाई मान्ने, यस्तो प्रकारको प्रक्रियाबाट चाहिँ सामूहिक रूपले चाहिँ तपाईँको नेतृत्व चयन गर्ने यो प्रक्रियाबाट गएको अवस्था हो। त्यस कारणले गर्दा त्यसलाई पछिल्लो समयमा विकृतिपूर्ण ढङ्गले प्यानल खडा गर्ने, भोट खडा गर्ने चाहिँ एकले अर्कोलाई निषेध गर्ने, एकले अर्कोलाई समाप्त गर्ने, एकले अर्कोलाई विस्थापित गर्ने, यो भनेको के हो त सर्वसत्तावादीहरूले फुटाउरा शासन गर भन्ने प्रणाली हो। फुटाउरा शासन गर भन्ने प्रणालीमा गइसकेपछि तपाईँ प्यानल खडा गर्ने अनि के अरे जुवारी खेल्न थालिसकेपछि त फुटाउरा शासन गर्दा सुरु भइहाल्यो त त्यहीँ चाहिँ।
त्यसले त्यो विधितर्फ पनि हामीले ध्यान दिनुपर्छ, त्यस प्रकारका विकृतितर्फ पनि नजाओस् भन्ने कुरामा ध्यान दिनुपर्छ भन्ने लाग्छ। आपसी सहमति समझदारीबाट नेतृत्व, सक्षम नेतृत्व निर्माण गरेर अगाडि बढ्न सफल रहोस् भन्ने आशा अपेक्षाका सहित यो संस्था निर्माणको क्रममा अघि नै डाक्टर गणेश मानजीले धेरै कुराहरू बताउनु भयो र तमु छोंदी निर्माण गर्ने प्रक्रियामा 50को दशकमा तमु छोंदी निर्माण गर्ने प्रक्रियामा त्यो बेलामा तमुदी र चाहिँ तमु छोज भन्ने चाहिँ थियो, दुईटा मिलाएर चाहिँ तमु छोंदी बनाउनुपर्छ भनेर कोसिस सुरु भयो। गर्दा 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 विचार र नीतिको हिसाबले फरक परेन, प्रतिवेदन एउटै पारित भयो, विधान एउटै पारित भयो, तर चाहिँ गर्दा गर्दै व्यवहारमा जाँदाखेरि सङ्गठन संरचना मिलाउन नसकेको कारणले गर्दाखेरि तमु छोंदी एउटा बन्न पुग्यो अनि तमुदी कास्कीमा जो दर्ता भएको तमुदी हो त्यो अलग रहन पुग्यो र यस्ता खालका कतिपय मिस्टेकहरूले गर्दाखेरि त्यो रूपले रहन पुग्यो। त्यसले अब आगामी दिनमा त्यसलाई समेटेर लैजानुपर्छ भन्ने लाग्छ। एवं प्रकारले तमु राष्ट्रिय परिषद, अहिले डाक्टर गणेश मानजीले भन्नुभयो, तमु राष्ट्रिय परिषद काठमाडौँमा चाहिँ विकास भएको थियो, विस्तार भएको थियो, व्यापक रूपले विस्तार भइरहेको अवस्था थियो। अब एउटै संस्था बनाउनुपर्छ तमुहरूको बिचमा, अलग अलग संस्था बनाएर हुँदैन, एउटै संस्था बनाउनुपर्छ भन्ने प्रकारका तात्कालीन अग्रजहरू, बौद्धिक व्यक्तित्वहरूको क्याम्पेन अभियानले गर्दाखेरि एउटै संस्था बन्न सफल भएको छ। अब बाँकी रहेको चाहिँ तपाईँको तमुधी पनि चाहिँ सँग पनि बृहत्तर रूपमा एकता कायम राखेर चाहिँ एउटै संस्था बनाउने, तमुहरूको बिचमा एउटै संस्था बनाउने प्रक्रियामा तपाईँहरू पहल गर्नुहुनेछ, प्रयास गर्नुहुनेछ। त्यसको लागि चाहिँ साइड साइडबाट आफ्नो व्यक्तिगत हिसाबले के भूमिका निर्वाह गर्नुपर्छ, के सहयोग गर्नुपर्छ, राजनीतिक दलको हिसाबले के सहयोग र के भूमिका निर्वाह गर्नुपर्छ, त्यो हर हमेसा भूमिका निर्वाह गर्न तयारी छौँ, सहयोग गर्न तयारी छौँ भन्ने प्रतिबद्धता जाहेर गर्दै आगामी दिनहरूमा पनि यो संस्थाप्रति, यो तमु छौदीप्रति परिरहेका समस्याहरू, आपद विपदहरू, जे जस्ता समस्याहरू परे तापनि हैस्टेमा होस्टे गर्नलाई तयारी छौँ। आफ्नो क्षमता, आफ्नो विवेकले भ्याउँदासम्म चाहिँ हैस्टेमा होस्टे गर्दै यो संस्थालाई प्रभावकारी ढङ्गले, सशक्त ढङ्गले चाहिँ तमुहरूको एउटा मातृ संस्थाको रूपमा विकास गर्ने कुरामा आफ्नो निरन्तर भूमिका रहिरहनेछ भन्ने विश्वास दिलाउँदै यो कार्यक्रममा अतिथिको रूपमा आमन्त्रण गर्नुभयो आयोजक साथीहरूप्रति हार्दिक आभार प्रकट गर्दै फेरि पनि यो संस्थाको यो अधिवेशनको सफलताको शुभकामना व्यक्त गर्दै आफ्ना शुभकामनाका शब्दहरू यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद। छ्याज्यालु।